Hello everyone, good morning सबैजनालाई। आज चाहिँ न्यू डे न्यू भ्लग, हजुरहरूको अगाडि नयाँ भ्लग ल्याउँदैछु। आज कस्तो भ्लग होला त है, हजुरहरूलाई देखाउने छु आजको के छ कस्तो छ भ्लगको प्रक्रिया के हुनेवाला छ। नयाँ नयाँ कन्टेन्ट हो नि त हजुरहरूलाई।
एकछिन है, यहाँ कपाल काटिन लागेको त्यही भएर।
अस्ति चाहिँ बाबाहरू, ओइ नबोल, ओ नानी नानी अलि सानो लाऊ, हेर्नु न अब यो गीत आयो नि त। ओ नानी अलि सानो लाऊ, सानो लाऊ। यहाँ चाहिँ घर अलि धेरै मान्छे हुनुहुन्छ। अनि यहाँ चाहिँ आज चाहिँ मैले चाहिँ अब हेर्नु नि कपाल पनि यस्तो जिङ्ग्रिङ्ग्रा भइभयो, यस्तो छ घिनलाग्दो भएको छु नि त म। हजुरहरूलाई अलिकति हेर्दा पनि अलिकति नराम्रो लागिरहेको होला। अस्ति बाबा आउँदा चाहिँ के लिएर आउनुभएको थियो होला त हजुर? अगाडिको भ्लगमा त ल्याएको बाबाले ल्याएको मेरो लागि ल्याएको सामान त देखाएँ। अब घरको लागि के ल्याउनु भयो त बाबाले? घरको लागि धेरै सामान ल्याउनु भएको छ, तर अहिलेको लागि चाहिँ मेरो लागि पर्सनल हाम्रो केटाहरूको लागि युज हुने कुरा चाहिँ यी रेजर बोकेर आउनुभएको छ बाबाले चाहिँ कपाल काट्ने, यी कपाल काट्ने रेजर बोकेर आउनुभएको छ। अब चाहिँ कपाल काट्ने रेजर बोकेर आएपछि आज चाहिँ कपाल म पनि जिङ्ग्रिङ्ग भइसकेको छु। अब कपाल त काट्नु पऱ्यो, तल जानुभन्दा आफूले रेजर ल्याएपछि मान्छे हुन्छ अनि युट्युब हेर्दै काटौँ न कस्तो हुन्छ, मिले मिल्छ नमिले फेरि तल गएर मिलाउने, बस ट्राई गरौँ न। किन डबल डबल तल जाने, तल जान पनि झ्याउ लगाइरहेको छ, त्यही माथि रेजर पनि छ घर अनि ट्राई गरौँ भनेर अब कपाल काट्न लगाएको। अब कस्तो हुन्छ त्यही अर्को छ कि त्यहाँभित्र फुपूको छोरा, त्यसले चाहिँ कपाल काटिदिन्छ, हेरौँ है त। त्यसलाई मिलाएर काट्दै भनेको चाहिँ फेरि काट्दैन भने त एक बक्सिङ नाखा भक्का हानिदिने हो कि, राम्रोसित काटिदिन्छ। काट्दै त्यहाँ राम्रोसित चल चल यी रोटी हेर्नु।
ओए चल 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 निकल, आधा आधा भएछ।
ए ल अब बाहिर बसेर काट्ने अनि हेर्न सक्नुहुन्छ। अब कपाल काटेको हेर्नु है त
कस्तो पो।
A few moments later.
साथीभाइहरू, हेर्न सक्नुहुन्छ। अब कपाल काट्नुभन्दा अगाडि त आफ्नो सुरक्षा गर्नु पऱ्यो, कपालै कपाल हुन्छ यो कपडामा, त्यही भएर I have this one raincoat. अब रेनकोट दिमाग हेर्नु न, अब दिमाग चलाउनु परेन, यसरी रेनकोट लाउने। अब कपाल यी कहाँ हो फेरि रेनकोट पनि राम्रै खालको रहन्छ नि फेरि रेनकोट त। ओहो यो घरमा भएको के पहिल्यै धेरै देख्नुभयो त, अनि त्यही भएर यसरी रेनकोट लाउने। अब यहाँ कपाल लाउँदैन, यसलाई यसो गर्ने चाहिँ यसरी, यसलाई चाहिँ यसरी हाल्ने टक्कै। अब यहाँ यी मैले फेरि आफ्नो यसले कस्तो काटिदिन्छ थाहा छैन। अब फेरि ऐना, यी ऐनाको लागि पनि व्यवस्था छ ल। यी अनि ट्याक्कै यहाँ फोन छ, अब यसले फोनमा हेर्दै हो काट्ने, फोनमा हेर्दै हो काट्ने, अनि त्यही भएर यसलाई हेर्न सक्नुहुन्छ। अब यसरी बस्छु, यहाँ हेर्छु, राम्रो चाहिँ काट्दैन भने उठ्छु, ढ्वाक्क नेखा हानिदिन्छु।
म अब भाग्नलाई रेडी भएर ऊ ड्राइभर नै राखिसकेको छु।
यसले राम्रो काट्दैन भने पनि मैले उचुट्टाइदिन्छु यसलाई।
मैले जमानामा सिकेँ हो, 1 to 5 10 to गायब।
हेर्न सक्नुहुन्छ।
ल अब
ल अब काट्दैछु नै भेट्ने है त। ल
5 minutes later.
कति काट्ने हेर।
फेरि अलि दिनको लागि मामा घर आएको हो, घर जाँदैन नि फेरि यो होस गर्नु साथीभाइहरू।
मैले यहीँ बनाएको।
यी यहाँ हेर्नु टाउका
कताबाट अन गर्ने यार यसलाई? ए
देख्नुभयो, कपाल काट्दैन मान्छेको अन गर्ने थाहा छैन। उयो एकमा पहिला, एकमा होइन के, यो निकाल्न पहिला।
बिचरा बिचरा त्यो छोएको त बल्ल होला यसले।
ए निकाल्ने हो। अबे मैले कैँचीले जानेछु कि
खै
हो त नि, यो रेजर छोएको बल्ल होला।
ल कति भने यहाँ हेर,
पहिला यो गर न, यो यसरी
तैँले न ऐना पुछेर अलिक क्लियर गरेर हेर्न समीर।
त्यो यसो त्यो पुरै
पख्नु पख, पहिले डर न, आफू डराउँछ अनि काट्ने मान्छेलाई नि होपलेस गरिदिने।
उयो त्यति माथि त होइन, यसरी यसरी
कताबाट समात्ने मान्छेलाई? मान्छेलाई यसरी समात्नु पऱ्यो नि।
जहाँ कपाल छैन त्यता त्यता ल्याएको उपर मेसिन नि
छाले लैजा ल नि हल्का लैजा। नगर त नहाँस, फेरि चाउरी पर्छ अनि माथि जाला।
ल
तल तान्ने हो कि माथिबाट हो त्यसरी?
यहाँ त नि त्यसरी तानेको
तलतिरबाट माथितिर लड त छाला माथितिर घिसार्ला फेरि।
धेरै काटिदिइसक्यो।
पहिले नडरा न, तैँले होपलेस गर्छस् मान्छेलाई।
भयो लास्टै।
सुनको चाहिँ
यो धेरै।
यहाँ हेर्न सक्नुहुन्छ, गर्दै भनेको कस्तो भयो हेर्नु त यहाँ।
सही छ त
फिक्स एन्ड फाइनल लुक खट्न हुन्छ।
यो।
त्यो कपाल काट्थ्यो त है। यो मिलाउनु पर्छ कि अलिकति अलिकति हो कि सरे होइन कि माथि
त्यो भयो झुटै। होइन होइन हेर्नु, होइन होइन भयो परेर।
मुलेट यस्तै त काट्छ के अरे, अब आफूले मुलेट काट्यो भने।
मुलेट हेर्नु त यहाँ मुलेट कस्तो काटिदियो, मुलेट कट। ठिक छ, अब गएर तल गएर मिलाउँछु, यसले मिलाउन सकेन होइन। अब जसरी पनि तलै जानुपर्ने भयो, अब तल जान्छु दुलेगौँडा। छट अब दुलेगौँडा जान्छु, त्यहाँ गएर अनि त्यहाँ भैयाको प्रतिक्रिया र यसले काट्दिएको प्रतिक्रिया र अब त्यहाँ भैयासित लिन्छु, अनि त्यसरी उसले मिलाइदिन्छ। हेर्नु त्यहाँ। ल ल साथीभाइहरू, मार्दै भिडियो, मार्दै भिडियो।
2,000 years later.
ल साथीभाइहरू हेर्न सक्नुहुन्छ, यी सेलो यस्तो हेयर काट्दैपछि सल्लो धाउनै पर्ने भयो। ल हेर्न सक्नुहुन्छ, यसले मलाई यस्तो विरक्ति बनाइदिएपछि सलुन आउनै पर्ने अवस्था बनाइदियो। ल हेर्न सक्नुहुन्छ, यहाँ आइसक्यो, तर हेर्नु न यस्तो बनाइदिएछ कि यसले। बनाउन काट्दिनँ, काट्दिया हो नकाट्दिया होइन, तर यस्तो रहेछ। केही भन्नु छ हजुरलाई?
नथिङ।
साले यस्तो बनाइदियो। अब हेरौँ, अब मिलाइदिइहाल्छ यहाँ हल्का हल्का फुल्का हो, त्यति साह्रो त होइन। यसले पनि कपाल काट्ने र अब देखाइहाल्छु हजुरहरूलाई त्यसपछि। ल हेर्न सक्नुहुन्छ, मैले चाहिँ कपाल अलिक काटिसकेको थिएँ, हिजो अस्ति मिलाएर आइसकेको थिएँ। मिलाउन गएको नमिलाइकन आएको। अब त्यहाँको दाइलाई भनेको मिलाइदिनु न त भनेको, ए भाइ राम्रो छ, ठिक देखेको छ भनेको अरे। अब ठिकै देखेको छ, ठिकै देखियो, राम्रै देखिरहेको छु होला नि होइन। आज चाहिँ यो दिउँसो भइसक्यो होइन, दिउँसै स्टार्ट गरेको भ्लग चाहिँ। अब घर त यस्तै छ हेर्नु, घरमा चाहिँ अब हल्का नयाँ कन्टेन्ट आज चाहिँ अलिकति घरै खाजा बनाएर खानु लागेको कन्टेन्ट बनाउनु देखाउनु लागेको छु। के कन्टेन्ट हो, के खाजा बनाउनु लागेको भनेर, के बनाउनु लाग्यो होला थाहा छ, थाहा छैन होला, देखाऊँ। त्यो चाहिँ आज चाहिँ पानीपुरी बनाएर खाइदिउँ कि भनेर नि त्यसको लागि चाहिँ पहिला हामीले आलु उसान्यौँ। अहिले आलु उसानेपछि अब आलु हेर्नु नि, अब आलुलाई यसरी के भन्छ यो बोक्रा फाल्ने, आलुको बोक्रा फालेपछि अनि अहिले पछि प्याज काट्ने, प्याज काटेपछि फेरि त्यसलाई के भन्छ त्यो के भन्छ त्यो आलुको त्यो ओए त्यो पुरी, पुरी फुल्लाउने, पुरी फुल्लाएपछि त्यसमा फिल गर्ने, फिल गरेपछि घप्पा खाइदिने। अब त्यो सबै प्रक्रियाहरू देखाउने छु। पहिला चाहिँ आलु खोस्टाउँछु। आलु खोस्टाउने बेरसम्म चाहिँ एकछिन लाइक सेयर कमेन्ट गर्नुभएको छैन भने त्यति बेरसम्म गरिराख्नु त। अनि म के भन्छ त्यसलाई आलु छ भित्र तेल भित्र छ तेल त्यो उसमा हेर्दा बाल्टीभित्र हो त बन्द गर्दा। अनि त्यति बेरसम्म चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गरिराख्नु होला। त्यति बेरसम्म चाहिँ म यो आलु पनि खोस्टाएर सकिसक्छु है त। एज you C guys, हेर्न सक्नुहुन्छ होइन, यी पुरी चाहिँ बनिसकेको छ। अनि यहाँ यी आलु पनि खोस्टाएर रेडी भइसकेको छ। अब यसको लागि मरमसलाहरू तयारी हुँदैछ टक्क लाएर। यहाँ चाहिँ यसले गराउँदैछ। ओए चोर यता हेर,
चोर जस्तो देखिन्छ अनुहार कपाल काटेको झन्।
हेर्दै हेर्दैन। यो पनि अलिक थोडा नदेखाउनु पऱ्यो कि, यो पनि मेरो पछाडि आइहाल्छ नि भाइ त।
खै चक्कु खै
ल अब यसमा चाहिँ टक्क बनाएर यहाँनिर बनाएर यसले फुरायो कि त्यो चाहिँ। अनि यहाँ पनि पानी पनि रेडी बनाइसकेको छ। अब चाहिँ योहरू अनि आलु सालु सबै मिक्स माक्स गरेर अनि त्यसपछि खाएपछि ठ्याक्क अब त्यहाँ बाँडबुड गरेर फ्यामिली भएपछि सबैले एक कुन्टा दुईवटा जति पुग्छ त्यति मिलेर खाने हो। जे होस् अब आजको चाहिँ दिनमा खाजाको अब जे जस्तै खाजा साजा जे भए पनि यही खाने टक्क लाएर। अब हेरौँ अहिले बनाएर सकेपछि ठ्याक्क खाने बेला चाहिँ देखाउने छु है त। भाइहरू हेर्न सक्नुहुन्छ, अब चाहिँ हामी खान लागेको। कसरी खाने आमाले हो खै त्यहाँ के गर्नु अब छोड्दैन।
के गरे हो?
ए आमा, ओ बा,
यहाँ हाल्दा, यहाँ हाल्दा त ल यसले फिल गरिदिन्छ अलि। यो चाहिँ यो हाल्दा थोरै ल हेरौँ है
त बस्दैछ।
त्यो खान सक्दैन है,
बाबा, म ट्राई गर्छु कति।
सकेन।
ठिक छ, ठिक छ, मिठै छ।
पिठो थियो त्यो।
अब यो यसरी नै खाइराख्ने गप गप गप। ल खा त। अब आफूले नुन चर्को हालेको कि यसमा। ल हो
ओ नानी, कटोरी लिएर आऊ,
पिरो भएछ। हजुर।
पिरो भएछ हल्का।
कटोरी लिएर आइज।
ओ आमा ए नभन न अनुहार, ए अनुहार के गरेको होला आची। ए म त हालिदिन्छु अहिले यस्तै, म त हालिदिन्छु के अरे।
नहाल।
आएन हाल। म कस्तो देखियो नि, मलाई कस्तो देखियो नि, मलाई कस्तो देखियो नि, कपाल काटे कस्तो देखियो?
राम्रो छैन।
राम्रो छैन?
मान्छे कस्तो छ त नि?
काटिदिने मान्छे यहाँ त चोर जस्तो हेर्दै।
यो छैन, यो आँखा हेर, यति यति हुनुपर्छ कि।
लाउरे जस्तो देखिन्छ।
यति हुनुपर्छ कपाल काटेको है।
यस्तो निधारै नदेखेको नि।
मैले यहीँ काटेको नि त घरै।
ऊ हेर्नु न, त्यो यो मिलेन भन्दै थियो, पछि अनि हेर्नु कस्तो मिलेछ, मैले काटिदिएको।
ऊ यसको जत्तिकै हुनुपर्छ क्या निधार त।
त्यसले धोतीसित काटे हो हिजो म।
अलिकति यति काट्दै यत्रो रहेछ अनि यति काट्दै भनेको त नि।
आँखै
त्यसले
कटिङ हो क्या आमा, दामी देखियो।
त्यसले हिजो धोतीसित काटे हो। अनि मैले अब कपाल पाल्ने हो क्या म?
भन्छ त यत्तिकै।
पाल्ने हुन्न?
हुन्न, म त मन पर्दैन।
कपाल पालेको मन पर्दैन?
मेरो ठिक छ है, अँ।
किन नि?
मेरो ठिक छ।
मलाई राम्रो लाग्दैन।
मेरो ठिक छ भनेको के?
कपाल पाल्ने हो, कस्तो हुँदो रहेछ रहेर हेरौँ न, कस्तो देख्दो रहेछ कपाल पाल्दा। राम्रो देखिरहेको त म देखेँ होइन।
उसै त।
के उसै त भन्नु न, भन्नु के उसै त। आले के भन्नु? जा जा जा। कपाल काटेको हिजो चाहिँ टक्क लाएर आज चाहिँ आमालाई सोधेको के अरे के गर्नु, आमाले राम्रै छैन भन्नुहुन्छ। हिजो चाहिँ आमा घर हुनुहुन्थेन होइन, कहाँ जानुभयो हिजो?
म काट्दैन थिएँ नि बरु।
केले काटिदिनुहुन्छ र कैँचीले?
कैँचीले, त्यो बाबाले ल्याएको मिसिनले सर्लक्कै।
त्यही अस्ति नै।
अलिकति माथि छ, वा, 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 भनिसकेको थिएँ अनि।
त्यही अस्ति नैको जस्तो मुडुलो बनाउने, अस्ति नैको जस्तो मुडुलो बनाउने। राम्रै देखियो, राम्रै छु म। नहेर्ने भएर पो भनेर यहाँभित्र आएकोले।
ऊ त्यसले गर्नु पऱ्यो नि पहिला।
ल, ल।
मेरो काम त 2 मिनटको हो त।
आजको मेरो घर त यस्तै हो कि, यही हल्ला हुन्छ यताउता, मान्छे सान्छे राखेको हुन्छन् कि ला झ्याउलाउँछ मलाई यस्तो भएपछि झ्याउलाउने। आजको भ्लग चाहिँ यति नै होइन। अब के कस्तो लाग्यो हजुरहरूलाई? अब फ्यामिली भ्लग नै हो यो चाहिँ। अब के गर्ने, अब मान्छेहरू यस्तै हुन्छन्। अब घरको अब बाहिर जानु पाएन नि त, त्यही भएर घरकै भ्लग बनाइरहेको छु। अब कपाल काटेँ आज चाहिँ। अब भोलि चाहिँ नयाँ कन्टेन्ट आउनेछ, अलिकति राम्रो खालको। हेरिराख्नु होला, साथ दिइराख्नु होला, लाइक सेयर सब्सक्राइब चाहिँ गरिराख्नु होला अहिलेसम्म गर्नुभएकै छैन भने। आजको लागि भ्लग यति नै, भोलि फेरि नयाँ भ्लगको साथ आउनेछु। आजको लागि बाई।